लिएको लोनको ब्याज आयो कि आएन त्यही भनिदिनुहोस्। अनि अर्को त्यो एसियन लाइफको चाहिँ राइट आउन लागेको छ अरे, त्यो आइसक्यो भन्दैछ नि, त्यो भन्ने बारेमा भन्नुहोस् ल।
बुढा के को लोन छ? म लोन फ्री भएर त यस्तो गफ गरेछु हाँसेर।
परार साहब लोन लिए लोन लिए भनेर उफ्रिराख्नु भएको थियो, अब मार्केट माथि जाने एक वर्षमा मैले लोन लिइसकेँ भनेर उफ्रिरहनु छ, तपाईँलाई लोनले थिच्यो कि क्या हो?
लोनको त तपाईँको कुमारी ब्याङ्किङको डबल भएर बेचिगएँ नि त त्यो बेला। लक्ष्मी दाइले पनि त मलाई जिस्काइरहनु भएको थियो नि। अनि अहिले त लोन फ्री भएर फेरि आजबाट चाहिँ लोनमा हाल्ने स्टक किनेको छु मैले।
बुझेँ कि अब तपाईँ चाहिँ एकदम मार्केट हेर्नुपर्छ एक एक घन्टा भनिराख्नु भएको छ। त्यो एसियन लाइफको 42% आइसक्यो हो, पुस मसान्तसम्म आउँछ भन्ने कुरो त्यो आइसक्यो हो कि के होला भन्नुहोस् त, न्युज हेर्ने मान्छे।
मसँग छैन सर त्यो स्क्रिप्ट, मैले त्यो यादै गर्दिनँ, मसँग नभएको स्क्रिप्ट चाहिँ छैन, आएको छैन, एप्रुभल दिएको छैन, लाइफ इन्सुरेन्सहरूलाई एप्रुभल दिएको छैन
ए ए ल ल ल, अब भन्नुहोस् ल, तपाईँसँग भएकोमा भन्नु।
है।
Ramar sir, Ramar sir,
होइन, मसँग नभए पनि म पढेको हुन्छु। अब एउटा कुरो चाहिँ साथीहरू, अब बाइङ डिसिजन चाहिँ कम गर्दै जानुपर्छ है, त्यो चाहिँ हो मैले बुझेको।
sir, हजुरलाई मैले एउटा ऊ सोधेँ कि हजुरले फाइनेन्स भन्नुभयो।
के अरे सेलिङ डिसिजन, के मैले सरी ल अघि एउटा कुरो बोल्ने, बाइङ डिसिजन भनेको ठाउँमा सेलिङ डिसिजन। अब सेलिङ डिसिजन चाहिँ कम गर्दै जानुपर्छ। अब एउटा काम चाहिँ गर्नुपर्छ साथीहरू, तपाईँ हामी अब जेठ 23-24 गतेको अवस्थामा छौँ, बजार बढ्ने सङ्घार जस्तो। जेठ 23 गतेसम्म मैले त डाटामा भन्दिनँ, म त्यो धर्कामा भन्दिनँ। जेठ 23-24 गतेको अवस्थामा एउटा यस्तो स्याचुरेसन पिरियड थियो, त्यो बेला मार्केटले साइडवेज खेलेको बेला थियो, 2-4 दिन खेल्न सक्छ, त्यो बेला हामीले थुपार्ने बेला हो, त्यो भनेको अहिले हो। अनि माघको पहिलो हप्तामा एउटा बिएफआइजीहरूको एउटा ऊ आउँछ होइन, रिपोर्टहरू, त्यो रिपोर्टले अलिकता 2-4 रुपियाँ ब्याङ्कका रिपोर्टहरू घटाउलान्, ब्याङ्कको सेयर मूल्यहरू घटाउलान्। ब्याङ्क बाहेक त अहिले पनि मिल्छ नि त प्लेजमा हाल्नलाई, समस्या छ र?
रामहरि सर, हजुरले के अरे मैले भनेअनुसार हजुरलाई म एउटा कुरा सोधेँ, हजुरले अस्ति भनेको बिर्सिनु भएको छ, मैले भनेन भन्नुभयो, ठिकै छ। त्यो भन्नुभयो होइन, सुन्नु न, जे जसले सुन्नु न, हजुरलाई म एउटा सोधेँ, जिएफएलको विषयमा हजुरको के छ त?
होइन होइन, तपाईँ झुकिनु भयो, तपाईँले भोइस टेस्ट गराउनै पर्यो, पख्नु पख्नु।
म त अब हजुरले चाहिँ के अरे अघि के अरे कला छ भन्नुभयो, मसँग त न कला छ न गला छ, उही एउटा चाहिँ भनाइ छ कि न कला दिया न गला दिया, वो भी जिला दिया वो झुला दिया भन्ने जस्तै मेरो केही पनि छैन सर। अब त्यहीमा मैले अब साथीहरूको फलो गर्ने हो। हजुरलाई चाहिँ के भने त मैले भन्दाखेरि जिएफएलकोलाई हजुरले भने नै मैले किने हो सर, होइन? अब किने, अब आज 6% झन् समथिङ बढेको छ।
सरी मित्र, सरी मित्र, तपाईँले मेरो 3 पुस्ते चेक गर्नुहोस्, क्लब हाउसमा सबै कुरा चेक गर्नुहोस्, भोइस टेस्ट गर्नुहोस्।
हजुर।
मैले जेएफएलको विषयमा वकालत कहिल्यै गरेको छैन। तपाईँ झुक्किनु भयो, अझै तपाईँ अझै रिपिट गर्नुहोस् आफ्नो भूमिकामा, तपाईँ अझै पनि रिपिट गर्नुहोस्। सरी मित्र, तपाईँले त्यो झुक्किनु भयो।
ल ठिक छ, के छ भनिदिनुहोस् त हजुरले, यसो ल्यापटप खोल्नुहोस्, के छ त अब त्यसको अवस्था भन्नुहोस् त हजुर।
नै सरी यार, म त्यसमा छैन, मैले त 923 बेचेर म निक्लेको हो होइन। म अब खराब कम्पनीतिर जान्न, म जान्न।
रामहरि सरको भोइस टेस्ट गर्दा त यो 2900 2900 भन्ने आउँछ त।
त्यो त हो, मिल्छ, म तपाईँले गर्नै पर्दैन, त्यो त भनेको हो भन्छु, त्यो त म भन्छु त। 2900 होइन, अब 3900 पहिलो स्टेप अनि 4900 दोस्रो स्टेप।
त्यही भनेर नपुगेदेखि त बुढा भूमिगत भएका बल्ल आज फर्किरहेछन् क्लब हाउस, फेरि भाग्लान् नभगाउन् यार।
रामहरि सर खालि 9 9 9 9को फिगरमा मात्र बोल्नुहुन्छ त।
मैले भने त, मैले तपाईँहरूलाई एउटा कुरो के भन्छु भने, म स्क्रिप्ट तोकेर कहिल्यै बोल्दिनँ, तर मार्केटको विषयमा म त्यो बाबुराम भट्टराई अर्थमन्त्री भएदेखि नै पोजिटिभ हो के, 68देखि नै, त्यति चाहिँ बुझ्नु न। तर म
फेरि एकचोटि टाइम दिनु न त।
हजुर
39 2900को टाइम फेरि एकचोटि टाइम फ्रेम 2900को
तपाईँ त माघभरिमा जान्छ नि त, त्यो त पुग्छ 2900 त माघभरिमा त पुग्नुपर्ने हो।
कति सालको?
रामरीजी,
यही वर्षको माघभरिमा त पुग्नु पर्ने हो।
81।
रामरीजी, मलाई साह्रै लोन लिन मन लागिरहेछ। कहिले लिउँ लोन, कहिले लिउँ लोन?
धेर गफ नल बुढा, वायात मन चाटेछन्, गफ दिएका छन् यी सन्जु बाबा। अनुहार रातो बनाएका छन्, कहिले कालो बनाएका छन्, कहाँ पाउँदैनन्।
अहिले त कालो छ अनुहार, रुन रुन मन लागिरहेछ मलाई त। के गर्नु, के गर्नु भयो?
अनि हाइड्रो हाइड्रो भनेका छन्, अनि खालि hydro hydro. Portfolio diversity गर न बुढा, चुप लाएर।
कति गर्नु, बैङ्कमा गएको बैङ्कले दुःख दियो, बैङ्क पनि फालेर भ्याइसकेँ मैले। अब सत्यानाश
जान्नु पर्यो नि त, जान्नु पर्यो नि त्यो।
मार्केट सत्यानाश हुन लाग्यो रामरीजी, सत्यानाश हुन लाग्यो, बर्बाद हुन लाग्यो। के गर्ने होला नि त अब? तपाईँ नै बचाउनुहोस् त।
तिमीलाई के, तिमी बुढा धेर कुरा नगर।
तपाईँ राम पनि हो, तपाईँ हरि पनि हो, तपाईँ राम पनि हो, हरि पनि हो, तपाईँ बचाउनुहोस् मार्केटलाई, बर्बाद भयो।
बुढा मध्य बानेश्वरमा घर किनेर बसेका छन् पशुपति गुठीको पैसाले। गफ दिन्छौ धेर धेरै पैसा किन कमाउनु चाह, किन परो वायात कुरा गर्छौ बुढा। धेर पैसा लोभ नगर बुढा, फस्छौ बेकारमा। दीर्घघात रोग लाग्यो भने के हुन्छ? धेरै लोभ नगर।
होइन, यो नहुने दीर्घघात भन्ने मलाई त मध्य रातहरू लागेको छ।
राम सर, के अरे त्यो राम सर, राम
के हो दीर्घघात?
हजुर हजुर।
सर, बुढा मान्छे त्यो के अरे 2900 भनेको 2081 सालको माघ हो कि 2022 सालको माघ हो?
मागमा त पुग्छ मित्र, गफ दिनु पर्दैन, त्यो त पुग्छ।
माघ भने कहिलेको 84को माघ कि 81को माघ?
81को मागमा पुग्नुपर्छ है, मेरो अनुमान 99% ल।
ए ल ल।
फेरि त्यो पनि भन्ने मैले 99% चाहिँ भन्छु म, त्यो चाहिँ पुग्नुपर्छ भन्छु म।
राम्ररी हेर्नु, तपाईँलाई साइँलोले गाली गरे। ओ राम्ररी,
बुढा मान्छे पछि फेरि यो पनि बोले होइन भन्न पाइन्न है।
28 ले पर्छ सर।
अब चाहिँ बोले ल, अब चाहिँ बोलो, अब चाहिँ छोरोले
साइँलोले गाली गर्यो तपाईँलाई।
यो पनि बोले होइन भन्न पाइन्न है बुढा मान्छे ल।
बोलो,
ओ राम्ररी,
अब चाहिँ बोलो, अब चाहिँ बोलो।
ओ राम्ररी, तपाईँलाई म साइँलोले गाली गरिसक्यो। आज पनि ढोक्यौ राम्ररी? कति दिन ढोक्छौ? डेली ढोक्छौ? ढोक्नु पनि एउटा सीमा हुन्छ नि। त्यो ठमेलबाट सरुवा भइसक्यो पार्लियामेन्टबाट। ल आउँदा बिदाकोमा एउटा काटेर मार्देला भनेर गाली गरिसक्यो।
यी हाम्रा सन्जु दाई, यी हाम्रा सन्जु दाई, यी हाम्रा सन्जु दाई कहिले लात्ताले हान्दा झापा पुग्छन्, कहिले पश्चिम कञ्चनपुर पुग्छन्। यी हाम्रा सन्जु दाई, यी बुढा काम पनि छैन यिनको।
सप्तकोशी डेभलपमेन्ट पनि कारबाही हुने तयारीमा।
छोडिदिनुहोस् साथीहरू, कहिले केही न्युज नहेर्नुहोस्, आफ्नो डिसिजन गर्नुहोस् है।
कर्णालीमा टोपी लगाइदिइहाल्ने हुन त।
के यी किता किनेको भए त मरिजाउँ।
पोखरा पोखरा फाइनेन्स।
तर एउटा कुरो साथी हो, तर एउटा कुरो चाहिँ एकदम मननयोग्य छ है।
साथीहरू यार राम्रो कुरा गर्दाखेरि गलत बुझ्छन्।
एउटा कुरो चाहिँ मननयोग्य छ है
नमस्ते भाइ।
के कपाल काटेर पुरे तिमीले त?
रामहरिजी, साह्रै नै मार्केट पुरै जाँदैछ, मार्केट पुरै जाँदैछ, खत्तम हुँदैछ मार्केट गएर होइन, खत्तम हुँदैछ, कता गएर खत्तम हुने थाहा छैन नि।
अनि
त्यो बिचरा हाम्रो गभर्नर कता, गभर्नर जाने बेला एक महिना छैन, एक महिना छैन गभर्नर जाने कि 2 महिना बाँकी छ?
ए सन्जु बाबा, सन्जु बाबा, एक महिना बढी छ, बढी छ, बढी छ। तर एउटा कुरो सन्जु बाबा,
ए सन्जु बाबा, ए सन्जु बाबा,
मर्जी होस् रूपकजी, मर्जी होस्।
ओहो, तपाईँसँग त थुप्रो भयो त हौ यहाँ गफ गफ गर्न नपाएको। के छ, चिसो कति बढ्यो?
के यार यो झापा भन्ने ठाउँ पनि के यार चिसै नहुने खालको ठाउँ यार। चिसो ठाउँ
अहिले बिहान बेलुका कस्तो छ?
खत्तम भयो यार, मार्केट खत्तम हुने भयो, मार्केटमा क्वाँ क्वाँ हुने भयो, बर्बाद हुने भयो। गभर्नर पनि जाने भए, हाम्रा चाहिँ हामी टुरा हुने भयौँ।
बाक्वा हुने भयो होइन?
अब अझ सेभेनको भर्खर आएको छन् अध्यक्ष, तिनलाई केही थाहा नै छैन। तिनलाई चाहिँ सबै सल्लाहकारहरू यस्तै यस्तै परेका छन्, यी हाम्रा रामहरि सर जस्ता सल्लाहकार छन् तिनका। बर्बाद भयो मार्केट खत्तम हिँड्ने भयो।
सिमेन्टको सिमेन्टको त सर्किटका सर्किट हान्नुपर्ने हो नि सर, यसरी भाउ बढाउँदाखेरि त।
अनि
होइन मलाई त यो हरियो टिका लगाइदिएछ नि त साथीहरूले, अचम्म भयो त यार आज।
किन तपाईँको एउटा पार्टनर ठिक भएन राम।
रामै सर अलिक मोडमा हुनुहुन्न भनेर होला नि।
यस एकछिन है, म रामहरि
त्यस्तो हुन्छ यार, मोड र नम्बर, मोड र नम्बर भन्ने कुरा हुन्छ। यहाँ सुन्नु साथीहरू, एउटा कुरो के बुझ्नु भने, एउटा कुरो के बुझौँ भने नि, हामी यहाँ कति छौँ लिसनर र स्पिकिङमा, तपाईँ काउन्टिङ गर्नु त, मलाई भन्नु त मित्र।
अँ। अहिले अहिले 500 500।
720 जना, 720 जना, 720 जना छ।
एउटा कुरो के बुझौँ भने तपाईँ हामी सच्चा लगानीकर्ता हो भने गभर्नरको पदावधि गन्ने होइन। यहाँ सुन्नुहोस्, अब एउटा कुरो के बुझ्नुपर्छ भने गभर्नरको पदावधि चैत्र 24-25 गते कहिले होला होइन? एक महिना अगाडि बिदा बस्यो भने फागुन 24 गतेतिर बस्लान् होइन? अनि तपाईँ हामी अब राष्ट्र ब्याङ्कलाई दोष लगाएर हामीले एउटा घाँस बाँस कपास जो हामीले दैनिक रूपमा हामीले एउटा अवलम्बन गरेको पेसाभन्दा बाहिर आउट पेसा, एउटा आउट पेसा कतिपय व्यक्तिहरूले हामी लिएका छौँ। अनि हामीले त्यसलाई हौगुजी बनाउने अवस्था छैन साथीहरू। त्यसमा चाहिँ हामी ढुक्क हौँ, केही पनि गर्नेवाला छैन। मर्न लागेको बाघले उसको जुगादेखि डराउन आवश्यकता छैन के मर्न लागेको बाघदेखि।
राम्ररी एउटा प्रश्न म तपाईँलाई सोध्न मन लाग्यो।
मर्न लागेको
त्यति चाहिँ।
मलाई एउटा प्रश्न यो हो कि
बाघले तपाईँको गर्जन मात्रै सक्छ, त्यसले एट्याक गर्न सक्दैन, त्यसले शिकार गर्न सक्दैन, उही गयो त्यही।
अनि तपाईँ हामी खालि अब राष्ट्र ब्याङ्कतिर नसोच्यौँ के, हाम्रा तर्कहरू कहिले पनि एनआरबीको पक्षमा नजाउँ के हामी, म यो चाहन्छु।
कति प्याक लगाएर आएको, कति बोलिरहेको, कति प्याक लगाएको आज?
के तिमी ठुला कुरा गर्छौ दाजु? यहाँ सुन्न सन्जु दाई, मैले सत्य कुरो बोलेको छु। को जहिले पनि हाउगुजी बनाउने, राष्ट्र ब्याङ्कको कुरो निकालेर हाउगुजी बनाउन मिल्छ त?
यस्तो फन्डामेन्टल मान्छे किन बिग्रियो जस्तो?
त्यो मिल्दैन, मिल्दैन के।
यस्तो फन्डामेन्टल मान्छे यार, सिआइएन
मिल्दैन राम्ररी सर, मिल्दैन राम्ररी सर। एउटा गीत गाउनु त ल नारायण गोपालको।
हो हो, पुरा के अरे फाइनेन्स आर्मीको ड्रेस लगाएर आएको छन्, लासरम छ यिनीहरू।
साह्रै पार्यो आज मलाई तिम्रो सम्झनाले।
फाइनेन्स आर्मीको ड्रेस लगाएर जिन्दगी हेर त।
नारायण गोपालको होइन है यो, अर्कै हो कुन चाहिँ।
होइन हौ, सजिलो 700 700जना मान्छे।
ल गाइदिनु ल, जसको भए पनि गाइदिनु त। तपाईँको स्वर, तपाईँ कलाकार हो नि, 1800देखि चिनेको मैले हजुरलाई।
सर, तपाईँ आज कहाँ हुनुहुन्छ भन्नु, घरमै हो कि तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
ल गाइदिनु।
हो भने यिनलाई लखाटौँ त यहाँबाट, यिनले नै गर्नु।
म छतमा छु, छतमा। ओ मित्रहरू, म छतमा छु यार, यस्तो मिठो चिसो हावा खाएर बसेको छु।
ल गाउनुहोस्।
छेउछाउतिर चाहिँ नजाऊ है सर, छतमा हो भने।
हेर, यस्तो फन्डामेन्टल मान्छे कहाँ फाइनेन्स आर्मी बनेर त्यो भेष लगाएर आएर हावा भगाइदिने यस्ता हावा भन्छ यार।
अब हेर न बुढा, अब देख न देख, अब देख न। मैले ऊ मैले लक्ष्मी दाईलाई म्यासेज पठाइदिएँ बेचेर किनेको दिन। मलाई खुसी माने बुढाले, के गर्नु खुसी मानेर आफू फसियो। अब आजको म अहिले म्यासेज यहीँ गरिदिन्छु, म तत्कालै गरिदिएँ ल मैले किनेको।
गरिदिनु गरिदिनु, यहीँ गरिदिनु। अनि एउटा गीत पनि गाउनु ल नारायण गोपालको।
राम्ररी बुढा, राम्ररी सर, ओ बुढा मान्छे,
क्या गरे गर्छ फाइनेन्स आर्मी भनेर।
राम्ररी सर, हजुरले अघि भन्नुभयो नि त्यो मर्न लागेको बाघले पनि त्यो के अरे मरेको सिनोभन्दा पनि जिउँदो हरिण त खान चाहन्छ होला त, होइन र?
साथीहरू रह्यो कि यथार्थ
जिउँदो हरिण कहिलेकाहीँ, ल सुन्नु न सर, जस्तै मर्न लागेको बाघले जिउँदो हरिणलाई कहीँ कतैबाट मारेर खायो भने त्यसको जवाब कसले दिने? रामहरि सरले कि कसले दिने?
पख्नुहोस् न पख्नुहोस्, तपाईँ यो देशमा गणतन्त्र ल्याउनको जवाफ कसले पाउने भने जस्तो क्वेसन गर्नुभयो कि? त्यो कुरो होइन मित्र। यो देशमा, यो समूहमा, यो पुँजी बजारको हकमा, यो सेयर मार्केटको केसमा नि कसैले कसैको जिम्मा लिँदैन। किनभने सेयर मार्केटमा कारोबार गर्ने उमेर भनेको 18 वर्ष माथिको उमेर हो, होइन? अनि अर्को कुरो तपाईँ हामीले
त्योभन्दा पनि हजुरले बाघको, सर सर सुन एकछिन रोक्नुहोस्। हजुरले बाघको संज्ञा दिनुभयो उहाँलाई। बाघको संज्ञा दिएपछि बाघ जति बुढो भए पनि घाँस त खाँदैन सर। एक न एक ठाउँ त उसले चाहिँ हरिण मार्छ अथवा खरायो मार्छ अथवा कुनै चिज त मारेर खाला। हाम्रो आशा भने कहाँनिर छ भन्दा जिउँदो बाघ हो भने अथवा मर्न लागेको बाघ भए पनि बाघले घाँस त खाएको आजसम्म हामीले देखेका छैनौँ। कि हजुरले देख्नु भएको छ त छुट्टै कुरा हो। तर बाघले एक ठाउँ न एक ठाउँ न एक ठाउँ जिउँदो हरिण मार्न सक्छ सर, होइन?
त्यसो भए के त्यसो भए त्यसो भए के हजुर पनि त्यसो भए के हजुर पनि एनएफएस पीडी हो क्या हो, पीडित हो क्या हो?
जाने बेला। नै नै, म पीडित होइन सर, पीडित त त्यस्तो होइन। हजुरलाई मैले अघि नै भने, अघिले भनेअनुसार हजुरले चाहिँ जेएफएल र त्यो सिएफएलको केसमा चाहिँ थोरै पीडित थिएँ म पनि। त्यो अब बेचिसकेपछि आज बढ्यो सायद। अब मैले बुझेअनुसार दुई चार दिन बढ्ला, केही छैन मलाई त्योसँग चाहिँ।
तपाईँ यार, तपाईँ एउटा ढुक्क भन्नु।
तर पनि मैले भन्न खोजेको, हजुरले अघि भन्नुभयो बाघको संज्ञा दिनुभयो, अब बाघले घाँस त खाँदैन। अब जाँदा लागेको छ, दुई ढाई महिना छ, ढाई महिना छ। अब ढाई महिनामा बाघले एउटा हरिण मार्न सक्छ सर, है।
तपाईँ बुझ्नु
त्यसमा चाहिँ म आशावादी छु।
गुरु तपाईँ एउटा कुरो ढुक्क बुझ्नुहोस् कि मैले मेरो तर्फबाट भन्नुपर्दा, मेरो विश्लेषण र अध्ययनबाट भन्नुपर्दाखेरि माघ 15सम्म अझै फाइनेन्स बढ्दैनन् के। मैले किने, तर के मैले किने राखेँ प्लेजमा, सकियो त। तर बढ्दैनन् माघ 15सम्म, ढुक्क हुनुहोस्। त्यो चाहिँ फाइनेन्स अझै बढ्दैनन् माघ 15सम्म।
मैले बेचेँ तर पनि अब भोलि सायद म किन्छु, के अरे जिएफएल पनि किन्छु, एसिएफएल फेरि किन्छु। किन भन्दा मैले यसो हेरेँ मेरो एनालाइसिसमा अब बाघले लास्टमा चाहिँ एउटा हरिण त मार्छ मार्छ जस्तो लागिरहेको छ मलाई।
होइन म होइन, मार्ला काट्ला जे होला, खेलाउला खेलाउला, छुट्टै कुरा रह्यो, बिरालोले मुसे खेलाउले जस्तो होइन। तर माघ 15सम्म फाइनेन्सको भविष्य मैले चाहिँ अझै देखेको छैन। तर मैले चाहिँ आज किने 5-7 हजार किता, कुनै एउटा फाइनेन्स किने, आइतबार प्लेजमा पठाइदिन्छु। मैले स्टार्टिङ चाहिँ गरेँ, त्यति चाहिँ हो। म पर्खिन्छु, मलाई त्यो 2-4 घन्टा, 72 घन्टा, 148 घन्टा मलाई चाहिँदैन के, मलाई त्यो मुनाफा त्यो चाहिँ हो। म फेरि बुझ्नु भएन के?
ए ए भनेपछि रामहरि सर, तपाईँ अघिल्लो बुलमा पनि टुप्पो टुप्पोमा किनेर चाहिँ उत्ताना प्रसाद, अहिले बेरिसमा पनि टुप्पो टुप्पोमा किनेर उत्ताना प्रसाद, ल गजब रहेछ। त्यही भएर त यो फाइनेन्स आर्मी ड्रेस लगाएर, फाइनेन्स आर्मी किन बनेको, ड्रेस किन लगायो भनेर त कुरा बुझ्यो होला।
अँ, एक एक महिनादेखि तपाईँ सन्जु बाबा, ए ए सन्जु बाबा, एक महिनादेखि खसिरहेको सेक्टर, खसिरहेको स्क्रिप्ट आज तल्लो लेभलमा किने अनि टुप्पोमा किने। तपाईँको डेफिनेसन कति मजाको, आहा।
ल, तपाईँलाई यो हरियो ड्रेस सुहाओस्, तपाईँले छोडिहाल्नुभयो ड्रेस।
होइन, उहाँले अस्ति किनेरी कमाइसक्नुभयो, फेरि किन्ने नयाँ भन्दै हुनुहुन्छ, त्यही भएर।
हो, मैले आजबाट सुरु गरेँ, बिचमा मैले कमाएँ, नढाँटी भन्छु।
सन्जु सर, यो एएलआइसिएल।
अस्ति किन्नु भएको भए त 100 भन्दा बढी बढिसक्यो त फाइनेन्सको 3 दिन अगाडिको कुरामा।
होइन गुरु, गुरु सुन्नु न, मैले कतिपय फाइनेन्सहरू 800 माथि बेचेँ होइन, अनि त्यो फाइनेन्सहरू 600 छेउमा आएपछि किने क्या आजबाट।
रामहरि सर, तपाईँलाई कुन चाहिँले गाली गरेर आएर यसरी यार जीवन?
560 580 आएको फाइनेन्सहरू 700 पुगिसक्यो।
ओ जीवन रामहरि सर,
मैले
त्यतिखेर
तपाईँले हेर्नु त यो
किनेपछि
के
जीवन,
पुग्न आँटो होला।
ओ जीवन पौडेल,
त्यतिखेर के होला, 550 आएको फाइनेन्स 700
पुग्यो होला।
तपाईँलाई गाली गरेर हेर्नुहोस् त यार, तपाईँलाई गाली गरेर जीवन पौडेलले कुन जडी आयो यमजी भने, त्यो मुजी भन्न खोजे पक्कै पनि कुन चाहिँ हो भनेर यस्तरी गाली गरेको छन् यार।
750 हुन लागिसक्यो।
म हेर्दिनँ गाली, मलाई गाली, मुला गाली र ताली बराबर यो दुनियाँमा छोडिदिनुहोस् कुरा। तपाईँ सन्जु बाबा, तपाईँ एउटा एनजिओ फेडरेसनको महासचिव जस्तो मान्छे नि, त्यस्तो कमेन्ट भएर पनि लागेको मान्छे, तपाईँहरूले झापा जानु भएको छ, तपाईँले त्यसरी बोल्ने होइन नि त।
लास्ट गाली गरेका, चुप लाग्नुहोस्। लास्ट गाली गरेका तपाईँलाई, चुप लाग्नुहोस्, अब भयो, छोडिदिनुहोस्।
र साथीहरू यति नै हो। तर एउटा कुरो के बुझ्नुहोस् भने बाइङ डे स्टार्टिङ भएको छ आजबाट, ढुकाउनुहोस्, टेन्सन नलिनुहोस्।
बाइङ डे अस्ति स्टार्ट भयो सर, 2560 भन्दा तल खस्ने बित्तिकै
ल बाई।
हुन्छ, बाई सर, बाई।
स्टार्ट भइसकेको थियो।
तपाईँ मैले 2440मा किनेर 2440मा पनि किनेँ, सुन्नुहोस्, अनि मैले
राम्रोसँग टेक केयर। रामरी सर, एकछिन अब सन्जु सर।
कहिले हो 2440को कुरा फेरि?
हजुर।
होइन, अब यसो गरौँ, अब रामहरि सर, अब तपाईँ चुप लाग्नुहोस् एकछिन। हाम्रो धेरै दिन भइसक्यो, धेरै दिनपछि आउनु भएको छ हाम्रो किरणजी।
ल bye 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 bye, म तल बसेर सुन्छु है।
तपाईँलाई दोहोरो किरणजीसँग दोहोरो दोहोरो पऱ्यो।
हस् हस् हस्, ल बाई।
ल ल ल ल, good night, good night Ramhari sir, good night, राम्रोसँग सुत्नु होला। Have a good dream, good night sir, see you. ल ल ल, किरण सर, ल जाओस् ल।
सर, मेरो केही छैन, के हुन्थ्यो, केही छैन।
होइन, कुरा राख्नुहोस् न।
उहाँको अलिक धेरै भयो भन्ने हिसाबले अलिक बोल्या बोल्या गर्नुभयो। राम्ररी सर राम्रो मान्छे हो नि त, चिनेकै मान्छे हो हामीसँगै।
होइन, उहाँ बोलिसक्नुभयो, उहाँ गुड नाइट गरिसक्नुभयो, गुड नाइट गरिसक्नुभयो, उहाँ अब आउनुहुन्न, उहाँ त सुतिसक्नु।
तसर्थ अब रेस्ट दिउँ न उहाँलाई। अँ, नबोलेको मात्रै हो उहाँ, न गुड नाइट होइन रे भनेर यहाँ सिलुमाया थापाले लेख्नु भएको छ म्यामले।
तपाईँले अहिले के मेसेज गर्नुभयो?
अनि ठिक छ सन्जु दाई, हजुरको पालो, हजुर जाउँ न।
होइन के के तपाईँहरूलाई लागेको कुराहरू गर्दै अनि गफ गरौँ न, मजा आउँछ, छोटो छोटो।
मैले अझै एक दुई वर्ष अझै बोल्न मिल्दैन जस्तो लाग्छ सर। मेरो उसले भ्याउँदैन होला सर, दिमागले। अझै सिकारु छु सर म। मैले भन्ने त्यही हो, विगत डबल डिजिटमा बोनस दिएका र आउँदो समयमा भविष्यमा पनि डबल डिजिटमा बोनस दिने स्टकहरू हरेक सेक्टरबाट एउटा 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 मिलाएर चाहिँ लिनु पर्यो, सपोर्टमा आउँदा लिनु पर्यो। फेरि तल झर्छ, 30 अङ्कको गिरावट, 40 अङ्कको गिरावट छ भने त्यो किन्ने समय हो। बिचबिचमा कुनै ट्रेड आयो, काहीँ केही भयो, चलिरहेको रेलमा चढेर यसो झर्न पाइयो। डिसिप्लिन नम्बर वानमा राख्नु पर्यो। हामी सबैलाई थाहा छ के गर्ने स्टक मार्केटमा, एउटाले टोपी लगाइन्छ, अर्कोले टोपी लगाइन्छ भन्ने सबैलाई थाहा छ, तर पनि हामी टोपी लाउँछौँ भन्ने हल्ला भइरहेको हुन्छ। तसर्थ डिसिप्लिनमा मोस्ट इम्पोर्टेन्ट हुनु पर्यो। त्यसपछि रणनीति हुनु पर्यो, के गर्ने कसो गर्ने भनेर स्ट्राटेजी हुनु पर्यो। फुटबलमा 11जना खेलाडीको रोनाल्डोको त कोच छ भनेपछि, मेस्सीको त कोच छ भनेपछि हाम्रो पनि कोच हुनुपर्छ। त्यो भनेको रणनीति हो। रणनीति भन्ने कोचलाई लिनु पर्यो, होइन? त्यहाँपछिबाट पोर्टफोलियो म्यानेजमेन्ट, आफ्नो पोर्टफोलियो मिलाएर गर्नु पर्यो, त्यसको म्यानेजमेन्ट गर्नु पर्यो। दाहिना जेठो छोरालाई पनि बराबरी गर्नु पर्यो, कान्छो छोरालाई पनि बराबरी गर्नु, मिलाएर लानु पर्यो यो समयमा। तल एसियन लाइफको कुराहरू पनि आइरहेको छ, राम्रो छ, राम्रो छ सर, मसँग छ एसियन लाइफ, ठिक छ। यस्तै हो दाइ, अझै एक दुई वर्ष, अझै दुई तिन वर्षपछि मैले बोल्न सक्ने सामर्थ्य राख्छु होला। अहिलेसम्म त्यो सामर्थ्य राख्ने मसँग हैसियत छैन सर। हजुर अगाडि बढ्नु।
ठिक छ त, राम्रै गफ गरिराख्नु भएको छ, ठिक छ त, लाइनकै गफ चलिरहेछ, ठिक छ, जाओस् न।
आगे बढो, आगे बढो।
ए मसँग एसियन लाइफ छ भनेर भन्नुभयो होला तपाईँले। छ, मसँग एसियन लाइफ छ। मैले त रिस्क उठाएँ, रिस्क उठाएँ भने म फाल्दै फाल्दिनँ, त्यसको टार्गेटै राखेको छु कि मार्केटमा तपाईँले टार्गेट लिएर हिँड्न सक्नु भएन भने मार्केटले तपाईँलाई टार्गेट, मार्केटको टार्गेटमा तपाईँ हिँड्नुहुन्छ क्या। तपाईँले मार्केटलाई टार्गेट लिएर हिँड्ने कि मार्केटको टार्गेटमा तपाईँ हिँड्ने, दुईवटा प्रश्न छ यहाँनिर, कुरा छ। मैले मार्केटमा टार्गेट एसियन लाइफमा लिएर हिँडेको छु। एसियन लाइफमा मैले 42% त्यसको बोनस खाने, मेरो 458 रुपियाँको डब्लुएसिसी हो, बेचेको छैन, बेच्दा पनि बेच्दिनँ। 42% आएको पनि छैन पैसा मलाई। 42% होइन, 50% पैसा आयो भने चाहिँ मैले फालिदिउँला, भिन्दै कुरो। फाल्नुलाई के गरौँला सोचौँला त्यतिखेर। त्यतिखेर मार्केटले के देखाउँछ त्यो अनुसार गरौँला। आएको पनि छैन, म फालिनेवाला छैन। 100 रुपियाँमा किन्न पाइहाल्छु, सर्लक्क रेटको छँदैछ, 800-900 1000 1200 पुग्छ त थाहा पनि छ त्यो मार्केट, त्यो त्यसको रेट। अब पुस मसान्तसम्म त यसको चाहिँ पक्कै पनि केही होला भनेर कुरिरहेको छु। पुस मसान्त नभने त्यसपछि त फेरि विद्युत बिमा प्राधिकरण, सरी यो उसले इन्सुरेन्स बोर्डले त कि थप्नु पर्यो म्याद। अब म्याद थप्ने हो भने अब के अरे उसमा सेभेनमा पनि मान्छे आइसकेका छन्, कति थप्ने, 2-3 महिना थप्ने, 2-3 महिना फेरि कुरौँला। यत्रो वर्ष त कुरियो, यत्रो समय त कुरियो, वर्ष त नभनौँ, मैले समय कुर्या हो, एक वर्षदेखि नै कुर्या हो लगभग। एक वर्षमा मलाई चाहिँ लगभग 42-50% प्रफिट आउँछ भने मलाई के को टाउको दुखाइ भयो र भने, किन बेकारको यो आज 5% 10% 20%मा भागौँ म, भोलिको दिनमा एकै दिनमा 10% 20% घटेला। ऊ त अस्ति बैङ्क घट्यो नि, डेभलपमेन्ट बैङ्क, ए बाबा बेच्नै भ्याइँदैन त के गर्नु, 30% घटेपछि बेच्न बल्ल बल्ल मौका आउँछ, बल्ल बल्ल 40% खाएको हुन्छ, 30% घट्यो 10%। अरे एक वर्ष कुर्दा कुर्दा मलाई आवश्यकै छैन, म 42 कुर्छु। कुरो बुझ्नुभयो कि भएन? मेरो त त्यही हो टार्गेट, त्यो त स्योर छ नि त, 42 त स्योर छ, आउँछ। 42 खान्छु खान्छु, राइट सेयर खानुपर्ने अवस्था राइट सेयर खान्छु, खानु नपर्ने अवस्था आयो भने नखाउँला, त्यतिखेरको मार्केटको सिचुएसन जे हुन्छ त्यो अनुसार गरौँला। 30% त कोही पनि जाँदैन भागबाट उम्किएर, के को टाउको दुखाइराख्नु छ र बिहानदेखि बेलुकासम्म। त्यही हो मेरो चाहिँ स्ट्राटेजी, बुझियो साथी हो? रिस्क उठाउनु त उठाउनु पर्छ रे, धेर आएर केही गर्नै पर्दैन।
प्रचार जति गरे पनि, जति प्रचार नगरे पनि यसले पचाउने छ भने पचाउँछ पचाउँछ, 42 50 60 50 80 पनि पचाउन सक्ला, थाहा छैन। नपचाउने हो भने 30 त आइहाल्छ, यसमा के टाउको दुखाइ नै छैन नि। अगाडि किन्नेलाई, अहिले किन्नेलाई 10-15% 20% ट्रेडर आउँदैन नि यस्ता त के आउनु। यो हुर हुर बढ्न थाल्यो भने चाहिँ फेरि आउँछन् है, फेरि हुर। यसको बाजार बढाइ।
म सुनिरहेको छु है।
हुन्छ हुन्छ, सुन्नुहोस् सर, सुन्नुहोस्। ठिक छ सन्जु दाई, तपाईँले चुज गरेको स्क्रिप्टहरू सकेसम्म मलाई थाहा छ, अरू पनि थाहा छ, माइक्रोमा पनि थाहा छ भाइ यो स्क्रिप्ट चाहिँ यो आउँदाखेरि यस्तो गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अहिले त्यही स्क्रिप्ट बेस्ट एन्ड लाइफ पनि पहिलो क्वार्टरको रिपोर्ट आउँदा 733 जस्तो यसको मूल्य रहेछ। यसले चाहिँ लगभग लगभग योभन्दा अगाडि बोनस दिएर बसेको छ। ठिक छ, अब यो यहाँ भन्दा पनि अलिक सुहाउँदैन, किनभने यो प्रचार गर्यो यो गर्यो त्यो भन्ने भन्छन्। तसर्थ अब यो पछि के गर्ने, त्यसपछि प्रिमियम कलेक्सन कसको बेस्ट छ, बजार क्षेत्र कसले ओगटेको छ, कसको चाहिँ इन्सुरेन्स फन्डमा टन्नै पैसा पुगेको छ, कसको के छ, अनि आजसम्म एक वर्षसम्ममा चाहिँ रामबहादुर, श्यामबहादुर, हरिबहादुरहरूले चाहिँ होल्ड गरेका एकदम ठिक छ। ल अगाडि बढौँ सर।
यसो हुन्छ क्या, तपाईँ हामीले किन्नेमा के अर्थै छैन। तपाईँ 20 50 किता, 100 किता, 500 किता, 2000 किता अथवा 20,000 किता तपाईँले संस्थागत लगानी कर्ताहरूले किन्नु पर्यो अथवा बैङ्कले किन्नु पर्यो अथवा कुनै सङ्घ संस्थाले किन्नु पर्यो, ठुल्ठुला सेयर होल्डरले किन्नु पर्दा यस्तै किसिमका स्टकहरू हेर्छन् क्या। तपाईँको यसले राइट साइड पच्छ कि पच्दैन, अथवा भोलिको दिनमा बोनस दिन्छ कि दिँदैन।
के हो, आवाज आउँदैन त साथी? दाइको स्वर।
तपाईँ
मेरो मनमा आज खलबली चलिरहेछ।
चुप्प लाग्छ।
सबै
यस्तो हो, तपाईँको लाइफ र नन लाइफमा नि,
मार्केट माइनसमा छ, 70 पोइन्ट बढेको छ, माइनसमा छ, डेभलपमेन्ट ब्याङ्क 38 पोइन्ट बढेको छ र यत्रो फन्डा फन्डा लिएर फन्डामेन्टल बसेका सिद्धिएका छन्।
लाइफ र नन लाइफमा
किन यस्तो, किन? Why I want to ask them why?
Recording भइरहेको छ यहाँ। लाइफ र नन लाइफमा साथी।
अपूर्व गुरु एकदम, ए सर एकछिन है। अपूर्व गुरु हजुरले भन्नुभएको एकदम ठिक हो, तर अब हामी यही मूल्यमा लिइरहेछौँ नि, यो ठिक हो। तपाईँले एनएलआइसी त अझै पनि पक्कै पनि 100 रुपियाँ जति 50 रुपियाँ जति महँगो होला, तर एनएलआइसिएल 760को एकदम सपोर्टमा वरिपरि बसेको छ, बेस्ट हो यो, किनभने यो घट्दो छ। को मूल्य अहिले लगभग लगभग 610 620 हुनु, तर एनएलआइसी क्या हुन्थ्यो क्या पक्कै पनि त्यतिखेर भ्याइन्छ कि भन्ने हिसाबले मैले सेकेन्ड अप्सनमा चाहिँ त्यसलाई राखेको गुरु। म आउने चाहिँ भोलि पर्सि त्यो राइटको उसमा चाहिँ बेच्ने र एनएलआइसिएलमै हो, किनभने त्यसको प्रिमियम कलेक्सन बेस्ट छ, सबै थोक दामी छ, त्यो हिसाबले पनि हो गुरु। तसर्थ अब यो टाइममा पनि ठिक हो हजुरले भन्नुभएको गुरु।
यो सन्जु सरलाई चाहिँ एलआइसिएलको कति प्रचार गर्नु पऱ्यो बुढा, उतार्नु पर्ने धेरै प्रचार नगर्नुहोस् तपाईँ।
ए प्रचार गर्नु
यस्तो हवाईजहाज किनेको कम्पनी प्रचार गरिरहनु पर्छ? दिउँसोदेखि एलआइसिएल भनेको छ।
यो त म सधैँ भन्छु, मसँग भए स्टक त भनिरहन्छु म।
ए साथीहरू, म अलिकता जवाफ दिन्छु है मिडिएटर भएर। यस्तो के त तपाईँको सूर्य ज्योतिले 20% क्यास डिभिडेन्ड दिएको भोलिपल्ट मैले बेचेँ, पख्नुहोस् ल, 507सम्म 515सम्म पुग्यो है। म एउटा उदाहरण दिन्छु ल। अनि मैले बेचेँ, अनि मलाई भोलिपल्ट पछुतो लाग्यो, यो 3 वर्षदेखि पालेको स्टक मैले किन बेचेँ त भनेको 40सम्म आयो, 440सम्म। सम्झिनुहोस् है, यदि 20 रुपियाँ घटाउने हो भने 480 मूल्य सस्टेन गर्ने मूल्य हो त्यो दिनको मूल्य होइन। अनि तपाईँ हामीले यहाँ कसैको प्रचार चाहिँ गरेको होइन, तर राम्रा कम्पनीलाई चाहिँ राम्रा भन्न सक्नुपर्छ भन्ने हो क्या मेरो कुरो चाहिँ। को साथीले भन्नुभयो नि अघि, एनएलआइसिएल, एनएलआइसी, सूर्यज्योति, लाइफ इन्सुरेन्समा यी तिनवटा लाइफ इन्सुरेन्सभन्दा को राम्रा छन् ल भन्नुहोस् ल। रिजर्भ हेर्नुहोस्, मैले बेचेँ, आफ्नो ठाउँमा रह्यो, तर मूल्य घट्यो 50 रुपियाँसम्म। राम्रो लाभ त राम्रो भन्न सिकौँ न यार हामीले, हामीसँग नभए तापनि।
फेरि 50-60बाट फेरि किन्दैछु। त्यो चाहिँ भन्न नसक्ने क्लब हाउसमा। यो क्लब हाउसको विशेषता के हो त? सधैँभरि एन्टी गफ मात्रै गर्ने हो त क्लब हाउसले? यस्तो हुन्छ साथीहरू।
सबै सबै बढ्छन्, सबै डबल हुन्छन्।
अनि म यही भन्छु के साथीहरू,
कुन चार गुणा, कुन चार गुणा हुन्छ, कुन छ गुणा हुन्छ, कुन पाँच गुणा हुन्छ, कोही दुई गुणा हुन्छ भन्ने मात्र हो कि क्लब हाउस भनेको।
हो मैले भन्न के खोज्छु भने कुनै प्रसङ्गवश स्क्रिप्टको नाम आउला, सकेसम्म नलिउँ हामीले स्क्रिप्टको नाम। यदि प्रसङ्गवश आयो भने त्यो स्क्रिप्ट काट्ने मान्छे नआउन् क्या, त्यो स्क्रिप्टलाई कुरो काट्ने गरी नआउनु पर्यो। मेरो भनाइ चाहिँ त्यो हो। म कहिले पनि लिन्न स्क्रिप्टको नाम। अहिले प्रसङ्गवश भने मैले एउटा उदाहरण, मसँग 4400 किता थियो होइन सूर्यज्योति, मैले 504देखि 15सम्म फालिदिएँ त्यो दिन। अहिले घट्दै गर्दा 40सम्म आयो, 440सम्म। अब भन्नुहोस्, तर मैले गल्ती गरेँ भन्ने ठानिरहेको छु, किनभने 20-50 अङ्क मैले हेर्दिनँ क्या, हेर्नु हुँदैन, म दोषी हो क्या। तर तपाईँ हाम्रो एउटा सङ्गतले नि म ट्रेडर भएँ क्या, त्यति चाहिँ हो। बुझ्नु भएन कि?
होइन, तपाईँ सुते होइन, अघि नै गइसक्यो मान्छे फेरि फेरि बोल्न थाल्नुभयो त।
ए बुढा राम्रा कुरा गरेछु झन्।
तपाईँलाई के टाउको त के अरे प्रचार गर्दैमा हुन्छ नि त, म गरिरहन्छु ल। ए, म हरेक दिन आउँछु, के भयो मेरो एलआइसिएल भन्छु, एसियन लाइफ के भयो भन्छु, म हरेक दिन भनिरहन्छु ल। घटाएर देखाउन सक्छ भने घटाइदिनु त भइगयो नि त, घटाउनु के फरक पर्दैन मलाई।
दाइ सन्जु दाइ, मैले भनेको क्लब हाउसको विशेषता, क्लब हाउसको विशेषता भनेको एउटा स्क्रिप्ट जसले लिन्छ त्यो व्यक्ति अर्को एन्टीमा आउँछ नै, त्यो गलत हो विशेषता। त्यही मात्र भन्न खोजेको मैले।
बुझेँ त।
सकेसम्म स्क्रिप्ट नलिउँ।
म हरेक यहाँ सुन्नु न, ल म हरेक
बजार सुधार उन्मुख छ, बढ्दो बजार भनिँदैन यसलाई, सुधार उन्मुख बजार भनिन्छ यो बजारलाई।
पर्खिनुहोस्, एकछिन पर्खिनु, तपाईँलाई म भनिहालेँ होइन, म हरेक दिन एसियन लाइफ 2%
मेरो विशेष
स्क्रिप्ट लिनु भनेपछि त स्क्रिप्टको नाम हजुरले लिनुभयो नि त हजुर।
घटाइदिन्छु। बुझेँ।
मैले तपाईँको बेचेको स्क्रिप्ट भने
यस्तै गरी यस्तै गरी अस्ति नै पनि लिनुभयो, तपाईँले बिर्सिनु भएछ यार। तपाईँले बिर्सिनुहुन्छ के के भन्नुहुन्छ कि?
सुन्नुहोस्, यो सुधार उन्मुख बजार हो। तपाईँ हामी जित हुन्छ, विन विनको स्ट्राटेजी हामीले अपनाऊँ।
तपाईँ सुत्नु
यहाँ एकले अर्काको कुरा काटेर केही पनि हुनेवाला छैन। खेलाडीहरू छन् जुङ्गा सुमसुमे।
किन सुत्न पठाएका मान्छे चुप्प लगाएर नबसेर म के भन्छु नि, हरेक दिन म नाम लिन्छु एसियन लाइफको। मलाई पर्सेन्ट घट्दा घट्दा 120% घट्छ होइन, 120% घटाएर देखाइदिनु नि त भइगयो त। त्यही त घटाएर देखाइदिनु न, कमसेकम 400मा लिएर आइदिउँ अथवा 300मा, कस्तो मजा आउँथ्यो क्या त्यो के अरे 42% दिनुभन्दा अगाडि। ल झारेर देखाउनु ल, नामै लिन्छु हरेक दिन, सक्नुहुन्छ। हावा गफ गरेर हुन्छ, 100 किता 200 किताले झर्छ र बढ्या मार्केटमा, घट्दो मार्केटमा तपाईँहरूले फुर्ती लाए जस्तो हुन्छ, घट्दो मार्केटमा फुर्ती लाए जस्तो हुँदैन साथी हो।
तर एउटा के रणनीति,
बढ्दो
तपाईँले त मेरो रणनीति अपनाउनु भयो। कहिलेकाहीँ म त के गर्छु भने किन्नुपर्ने स्टकको नाम पहिला लिन्छु, अनि भोलिपल्ट झार्छन् अनि म किनिदिन्छु क्या। यो त एउटा ट्रेडरको एउटा रणनीति पनि हुन्छ के, नाम लिएर झार्न चाहने।
ल कति बेर सुतौँ? 15 मिनट सुतौँ कि आधा घन्टा सुतौँ कि आधा घन्टा पछाडि फेरि आएको।
सन्जु दाई, तपाईँ बानेश्वरमा हो कि झापा हो, बिर्तामोड हो?
बानेश्वर छैन अहिले। बाहिर छु। झापै मान्नुहोस् न। मेरो
भोलि बेलुका म ती हुन्छु।
म टुङ्गोमा छु।
बुढालाई मैले थर्काउने भएँ अब।
थर्काउनु अर्काउने छोड्नुहोस्। तपाईँको पाला कोही छैन घर कोही छैन आज?
घरमा के मैले के गलत बोलेँ यहाँ? गीत गाएको छु र नाचेको छु र वायात कुरो। के नराम्रो बोलेको छु मैले? भन्नुहोस्। यहाँ चाहिँ नराम्रो बोल्नुभयो भनेर।
छैन छैन छैन, अघि नै सुत्न पठाएको, फेरि उठेर आउनुभयो।
कहाँ सुत्नु म तपाईँको, म यहाँ आगो तापिरहेको छु अगाडि यार, यस्तो जाडो भएको छ नि काठमाडौँमा, त तिमी बुढा झापामा छौ। अनि आगो ताप्दै बोल्दै गरे। ठिक छ, सबै स्क्रिप्टहरू भ्यालुएबल छ होइन, सबै मूल्यवान छन्। सर्ट टर्म हेर्ने, क्यापिटल गेन सबैले बुझेकै छ क्या साथीहरू। यो त एउटा क्लब हाउस एउटा फोरम हो क्या, यसो रमाइलो गर्ने फोरम हो क्या, जस्ट त्यसलाई त्यसरी लिन्छु म चाहिँ। प्रसङ्गवश कुरो आइहाल्यो भने यसो जवाफ दिइहाल्ने हो, नत्र ठिकै छ, यसमा रिसाउनु पर्दैन। के हो दलजी, मेरो कुरो के हो ल भन्नुहोस् तपाईँले।
अनि रामहरि सर, के फुल टाइम नै हो सर यो सेयर मार्केटमा?
छैन छैन, म हप्तामा एकचोटि एक दिन मात्र ट्रेड गर्छु, अब एक हप्ता गर्दिनँ।
होइन, हेर्न त हेरिराख्नुहुन्छ होला नि त।
हेर्न त अब मान्छे हेर्नुभन्दा यसो स्क्रिन हेरेकै राम्रो हुन्छ कम्प्युटरको।
जे होस् त सरमा अलिकति गुण चाहिँ ठिकै रहेछ। जे होस् मान्छेहरूलाई चट्ट अलिकति ट्याक्टुक पार्ने चाहिँ खुबी चाहिँ राम्रै रहेछ।
ए गुरु, मैले एउटा कुरो, मसँग पाप छैन, भित्री पाप। तपाईँले मलाई पर्सनल म्यासेज गर्नुहुन्छ भने म अहिले नै मेरो पोर्टफोलियो पठाइदिन्छु, हेर्नुहोस्, मलाई त्यो समस्या छैन। रामहरि शर्माको नाममा फेसबुक पेज पनि छ, फेसबुक पनि छ होइन। तपाईँलाई म एउटा कुरो साथीहरू, यहाँ हामी जति 1000 1500 2000 जति भए तापनि नि, हाम्रो एउटा चाहिँ कुरो यहाँ जे भए तापनि हामी जब कम्प्युटरको स्क्रिनमा बस्छौँ नि, त्यहाँ हाम्रो डिसिजन फरक हुनसक्छ क्या, माहौल चेन्ज हुनसक्छ 2 मिनटमा 5 मिनटमा, बुझ्नु भएन कि? हाम्रो रणनीति चेन्ज हुनसक्छ, तपाईँको पनि हुन्छ मेरो पनि हुन्छ कि, बुझ्नु भएन कि?
हो हो सर।
म त्यति चाहिँ भन्छु। म चाहिँ एउटा कुरो के भन्छु, यो क्लब हाउसलाई त आधार मान्ने नै होइन कि, मात्र हामीले एउटा कुनै कम्पनीको विश्लेषण गर्न सकौँला, छुट्टै कुरा रह्यो, बुझ्नु भएन? तर बाहिर सेल डिसिजन भनेको तपाईँ र म कम्प्युटरको उसमा बस्दाखेरि तपाईँ बेच्न भनेर बस्नुहुन्छ भने त्यही स्क्रिप्ट भोलिका दिनमा तपाईँले किन्नुहुन्छ कि, तपाईँलाई त्यहाँ माहौल त्यस्तो बनाइदिन्छ, तपाईँ बेच्न भनेर बसिरहेको मान्छेलाई। अनि कसैले पनि यो कुरो चाहिँ आधार मान्नु हुँदैन। तर एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने कम्पनीको विषयमा सही विश्लेषण हो कि होइन त्यो चाहिँ बुझ्नुपर्छ है। हामीले विश्लेषणको कुरो गरेँ मैले, जस्तो अघि मैले भने नि एउटा कुरो, मैले आजबाट एउटा स्क्रिप्टमा बाई गरेँ, त्यो स्क्रिप्ट भनेको फाइनेन्स स्क्रिप्ट, जस्तो म अलिकता बिचमा क्यासमा थिएँ होइन, अनि मैले तपाईँलाई स्क्रिप्ट त भनिनँ मैले, तर एउटा क्लु के भने मैले विगत 3 वर्षदेखि बोनस अर क्यास दिइरहेको स्क्रिप्ट जो फाइनेन्स सेक्टरभित्रका भने मैले, तर मैले के आधारमा गरेँ भने भाइ, मैले कुनै इन्साइडर पाएर होइन, मैले कुनै पनि विश्लेषण सुनेर होइन, मैले क्लब हाउसको प्रवचन सुनेर होइन, मैले आफ्नो ढङ्गले गरेँ। मैले सोचेँ एक ढङ्गले लोमा झरिरहेका छन् फाइनेन्सहरू, अब मैले जाँदाखेरि यता जाँदा उपयुक्त हुन्छ कि भनेर गएँ म, भने मैले त्यही भने होइन।
हो सर, हो, एकदम सही हो।
अनि यो कुरोलाई तपाईँको नजरमा गलत हुन सक्ला, अर्को नजरमा ठिक हुन सक्ला, तर अध्ययन नगरिकन हामीले डिसिजन गर्नु हुँदैन साथीहरू, म त्यो भन्छु कि। र अर्को कुरो इन्डेक्स तोक्ने कुरो भनेको नि।
ए राम्ररी ओ रामहरि, त्यो तपाईँको ज्याकेट फुकालेर आउनुहोस् त, त्यो कोट फुकालेर आउनुहोस् त, फाइनेन्सको कोट।
हजुर,
तपाईँको त्यो फाइनेन्सको कोट फुकालेर आउनुहोस्।
खोइ आवाजै आउँदैन यार, यो सन्जु बाबाको आवाजै आउँदैन खालि।
तपाईँले लगाइरहेको त फाइनेन्सको हरियो कोट फुकालेर आउनुहोस् त। कति फाइनेन्स फाइनेन्स गरेर हरियो कोट लगाएर।
के को म आजबाट लागेको छु, किन फुकाल्नु, म फुकाल्दिनँ। म कहिले फुकाल्छु थाहा छ? म फागुनको पहिलो हप्ता मात्र फुकाल्छु, अहिले फुकाल्दिनँ। बुझ्नु पनि म किन फुकाल्छु, मेरो खुसी हो नि। Your money your wish, my money my wish. बुढा
अनि तपाईँलाई त्यो
हाम्रो प्रकाश दाईको भाषा जस्तो।
फाइनेन्सै किन्न मन थियो त 200 250 आएको 300 भन्दा मुनतिर भएको बेला किनेर यही हरियो कोट लगाएर चुप्प लाएर बस्दा भइहाल्थ्यो नि।
किन किन्नु मलाई
यो टुप्पो टुप्पोमा पुगेर फाइनेन्स किनेर दुनियाँले गाली गर्लान् है, दुनियाँले गाली गर्लान्, गाली खाने काम नगर्नुहोस् पुरानो मान्छे भएर।
त्यो बेला तपाईँहरूले खोइ त मलाई त्यो बेला मेरो अध्ययन पुगेन। सुन्नु न दाई, सुन्नु न मेरो दाजु, मेरो आदरणीय दाजु, त्यो बेला मेरो अध्ययन पुगेन, मैले बुझ्न सकिनँ त अहिले बुझेँ। मैले एउटा स्क्रिप्ट मैले भने त अस्तिको दिन 826मा बेचेको स्क्रिप्ट आज 1049मा रोकियो दुईटा सर्किट खाएर। अब म रुएर हुन्छ त? मसँग 15,000 किता थियो, अब म रुएर भयो त बुढा? अनि त्यो हुन्छ क्या।
हेलो सर, राम्ररी सर, तपाईँ रेस्ट गर्नु, सुत्नु सर।
किन के भयो? तपाईँलाई मेरो आवाजले घोच्यो?
नभन्नु नि त्यस्तो, कहाँ घोच्छ तपाईँको आवाज यति मिठो छ, हाँसी बोलिरहनु भएको छ।
सुत्नु, पुरानो मान्छे हो, पुरानो मान्छे।
अनि तपाईँलाई के फरक पर्यो मित्र यार? म तपाईँ जस्तै एउटा सोसाइटीको पर्सन होइन र?
तपाईँ पुरानो मान्छे भएर तपाईँको धेरै मान्छेले कुरा सुन्छन्, त्यसकारण नबोल्नुहोस् अहिले तपाईँ सुत्नुहोस् शान्तिसँग।
हो, यस यस। हेर्नु त, तपाईँ जस्तो मान्छे रामहरि शर्मा भने तपाईँले मलाई ट्याग पनि गर्नुहुन्छ फेसबुकमा, हामी साथी पनि छौँ।
यो त फोरम।
तपाईँ भनेको मान्छे ठुलो मान्छे, पूर्व टिचर, तसर्थ तपाईँले चाहिँ त्यो अलिकति फाइनेन्सको उ गर्न भ्याउँदैन। तपाईँ त फन्डामेन्टल स्ट्रङ मान्छे होइन भनेको, फन्डामा चल्ने मान्छे, असलीमा चल्ने मान्छे होइन। हजुर त गुरु हो नि, होइन भने।
तपाईँले फन्डा भनेको कुमारी ब्याङ्कलाई भन्नुभएको, सिटिजन ब्याङ्कलाई कि एनआइसी एसियालाई?
कुमारी ब्याङ्क त बेस्ट फन्डामेन्टल हो, 19 अर्ब प्रोभिजनमा राखेको छ गुरु, सबैभन्दा राम्रो रिटर्न पनि दियो स्ट्यान्डर्ड चार्टर र इबिएल भन्दा।
चार सय चालिसमा पख्नुहोस्, 78 सालमा 440मा किनेर 255मा बेचेर, पख्नुहोस् है, मेरो सुन्नुहोस्, 440मा किनेर 255मा बेचेर आइसिएफसी फाइनेन्स 504बाट 529सम्म किनेर 860मा बेचेको मान्छे म, त्यो लस कभर गर्नलाई।
हेर्नुहोस् प्राइस।
अब कसले जितो?
हुन त हो, हजुर त कलाकार हो नि, हजुर गुरु हो नि।
तपाईँ गुरु कि म गुरु अब? हुँ? अनि तपाईँले मलाई किन के आधारले सुत्नुहोस् भन्नुभयो? यो त पब्लिक फोरम होइन र?
ल ल बोल्नु, ल
आज उहाँलाई मात्रै बोल्न दिनु ल, हामी कोही नबोल्ने, तपाईँ मात्रै बोल्ने।
होइन, म सुनेको पनि छु त, म त दोहोरो संवाद गरेको छु, एकहोरो
ल ल
अनि
मात्र होइन।
बोल्नु, मेरो गल्ती भयो गुरु, बोल्नु।
कङ्गाल सर पनि बोल्नु पर्यो, कता जानु?
म सुन्छु त, अब म सुन्छु। तपाईँहरूलाई यार फाइनेन्सको यफको नामै आउनु नआउने, यो के त्यो एबिसिडी पढाउने टिचरले यफ पढाएनन् कि क्या हो? साथीहरू यार, कुनै पनि स्क्रिप्टलाई हेला गर्नु हुँदैन साथीहरू, म त्यति मात्रै भन्छु। कुनै पनि सेक्टरलाई हेला गर्नु हुँदैन। आत्मा बाँचेको छ, नेप्सेको आत्मा त्यहाँ घुसेको छ साथीहरू।
सुत न है, सुत कति टुप्पोमा पुगेपछि नभन्नु नि त्यो। जस्तो अहिले चाहिँ म हाइड्रोको गफै गर्दिनँ धेरै। त्यो 260 300 हुँदा कम गफ गर्थेँ हाइड्रोको।
हजुरको कुरा भन्दा हजुरको हाँसो मिठो।
260 300 हुँदा गफ गर्थेँ नि म हाइड्रोको, कम गफ गर्थ्छु।
बुढा।
अहिले 1000 1200 पुगेपछि के गफ गर्नु?
साँच्चै।
गफ
हजुरको कुरा भन्दा हजुरको हाँसो मिठो।
एउटा कुरो पनि मिठो छ क्या, यसो कानमा खुसुक्क भन्नु न यार, कुरा पनि मिठो छ त हौ। होइन, ठिक छ, तपाईँको पोर्टफोलियोमा नहोला। मैले एउटा कुरो, मसँग अहिले पछिल्लो चरणमा 26वटा स्टक छन् मसँग। मैले त 75 न बेचेर आज सुरु गरेँ, 25 त मसँग छ नि त स्टक मित्र। त्यो पनि बुझ्नु न तपाईँहरूले। दिन आउँछन्, प्रत्येकका दिन आउँछन्, सबैका दिन आउँछन् क्या साथीहरू। भ्यालुएसन त्यहाँ हुन्छ। अनि हामी रिसाउने त कुनै एउटा सेक्टर बढ्दैमा, कुनै एउटा सेक्टर घट्दैमा। मैले भनिगएँ नि अघि नै।
रमिता म्यामले भन्नुभएको छ मलाई फसाए रे।
कुन म्याम?
रमिता म्याम।
कस्तो केसमा फसाए म चाहिँ त जान्दिनँ है, थाहा छैन मलाई।
अनि अब मार्केट कहाँ पुग्छ ल?
त्यसरी हुँदैन, कसैको ग्राफ सुन्ने होइन साथीहरू।
अब मार्केट कहाँ पुग्छ ल भन्नु?
म चाहिँ अहिले पनि भन्छु, यो फोरममा आएर मात्र कुनै पनि कम्पनीको डिस्क्राइब हुन्छ, कुनै पनि स्क्रिप्टका डिस्क्राइब होला, तर हामीले बाहिर सेल डिसिजन आफ्नो हो के, त्यसरी हुँदैन लिनु।
ओ रामहरि ब्रदर, अब भनेपछि फागुन 10 भन्नुभयो तपाईँले, फागुन 10मा मार्केट कति हुन्छ त?
के सन्जु बाबाको जी आवाजै आउँदैन हो, के हो कुरो?
3600 हुन्छ कि 300 हुन्छ? तपाईँको त्यो के अरे, सुन्नुहोस् ल, अरूले सुनिरहेछ। तपाईँको मोबाइल चेन्ज गर्नु छ, मोबाइल चेन्ज गर्नु छैन, खालि 36वटा 35वटा स्क्रिप्ट छ भनेको छ। एउटा 40,000को मोबाइल किन्नु छैन। अनि सुन्नुहोस्, अब माघ के अरे फागुन 10, फागुन 10,
त्यो त हो, सही भन्नुभयो गुरु, त्यो चाहिँ हो, सही भन्नुभयो तपाईँले।
फागुन तपाईँको मोबाइल नदेखा होइन, मैले त्यो सिसा स्क्रिनै फुटेको छ तपाईँको मोबाइल।
हो, सही सही हो एकदम, त्यो चाहिँ सही भन्नुभयो, 100% मिलाउनु भयो, त्यो चाहिँ हो।
अनि सुन्नुहोस्, अनि अनि तपाईँको फागुन 10मा मार्केट कहाँ पुग्छ त भन्नुहोस्? 3800 पुग्छ कि 3600 पुग्छ, कहाँ पुग्छ ल फागुन 10मा?
म त हेर्नु ज्योतिषी होइन, म बुलिस पर्सन चाहिँ हुँ। म त 4900 भनिदिन्छु अहिले भन्नलाई।
अनि त फाइनेन्सको कोट लगाइसकेपछि त अब 4900 किन नि, 10,000 भनिदिनुहोस् न।
म त तपाईँ हामी सबैलाई एयरनेस गर्छु।
फाइनेन्सको कोट लगाएपछि 10,000 भनिदिनु, केही फरक पर्दैन।
हेर रिसाका बुढा, मैले यो जाडोमा कोट लाएँ, हरियो कोट।
एउटा कमेन्ट आएछ सन्जु रामहरि सर, सन्जु दाई, एउटा कमेन्ट आएछ, नबिल बैङ्क बिक्री गरेर एभरेस्ट बैङ्क किन्नुहुन्छ भनेर कमेन्ट आएछ।
हजुर।
यसलाई सम्बोधन गर्नुहोस् त।
हुँदैन, ब्याङ्क बेच्ने काम नगर्नुहोस् भन्छु म सल्लाह। ब्याङ्क मसँग पनि छ।
होइन, तपाईँको क्वेसन बुझ्नु न, नबिल ब्याङ्क बिक्री गरेर एभरेस्ट बैङ्क किन्न हुन्छ भन्नुभएको छ उहाँले, शिव मल्ल सरले, यो अनेस्टली हो।
नबिल ब्याङ्कको हिजो कि अस्ति त्यो चाइनाबाट आएको क्लेमको दाबी थियो नि, मैले एउटा न्युजमा पढेको थिएँ।
अब यसको
तपाईँ हामीले पढ्ने न्युज त हो नि गुरु, तपाईँ हामी त्यहाँ कार्यरत होइन, त्यहाँ बुझेका होइनौँ। मैले एउटा के न्युज पढेको थिएँ भने 1 अर्ब दाबी भुक्तानी आएको थियो नि चाइनाको पहिला मुद्दा जितेको केस नबिलको, के त्यो ढिलो भयो अरे, त्यो नहुने भयो अरे भन्ने मैले न्युज पढेको थिएँ कुनै एउटा अनलाइनमा।
यो शिव मल्ल सर, यो तल पनि कमेन्ट सायद अपूर्व सरले पनि गर्नुहुन्छ होला, भनिदिनु होला। यो अनेस्टली कमेन्ट हो है। अनि मेरो व्यक्ति पनि छैन, एभरेस्ट पनि छैन, दुइटै ब्याङ्क एक नम्बरको टप ब्याङ्क हो, राम्रो ब्याङ्क हो। Standard Chartered Bank, Everest Bank, Nabil Bank, यिनीहरूको चुक्ता पुँजीको आधारमा नबिल ब्याङ्क चाहिँ के हो त्यसमा डिपेन्ड हुन्छ है।
हो, त्यो चाहिँ हो, सही कुरा हो।
तपाईँको पोर्टफोलियो कति छ त्यसमा पनि डिपेन्ड हुन्छ। तपाईँको चुज गर्ने यसमा तपाईँको रणनीति पर्छ, रणनीति शीर्षकमा यो पर्छ। तपाईँले नबिल ब्याङ्क बेस्ट ब्याङ्क हो, यसको इतिहास हेर्दा पनि आजसम्म पनि सबै भोलि पनि बेस्ट नै हुन्छ। यो मूल्य चाहिँ तल्लो मा घट्दै घट्दै थोरै थोरै आएको छ, किनभने पहिला पहिला 27%, 30%, 35% बोनस सेयर दिन्थ्यो। नेपालमा बोनस सेयरलाई चाहिँ मान्यता दिँदो रहेछन् धेरै, तर विदेशमा दिँदैनन्। क्यास बोनसलाई चाहिँ मान्यता दिन्छन्, खुसी हुन्छन्।
अनि नेपालमा क्यास बोनस दिने बित्तिकै के भयो त? यो मूल्य घट्यो। अब त्यसको त के छ, लगभग लगभग 14 अर्बको ब्याङ्क होला नोबेल ब्याङ्क, के अरे एभरेस्ट ब्याङ्क, यो त लगभग 2700 भइसक्यो होइन। तसर्थ मसँग दुइटै छैन। तपाईँले कुन प्रयोजनको लागि लिनुभएको थियो, त्यो प्रयोजनको लागि त्यो किन लिएको त्यसमा अब कम्पेयर गर्ने, मैले यो भनेर लिएको थिएँ, अब चाहिँ यो भएन भन्ने भयो भने मात्रै तपाईँले अप्सन खोज्ने हो। यदि तपाईँको डब्लुएसिसी नोबेल ब्याङ्क पनि तलै छ, यदि डब्लुएसिसी नोबेल ब्याङ्कको तल के लस छैन भने चाहिँ, नोबेल ब्याङ्कको लस छैन भने चाहिँ एभरेस्ट र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अप्सन चाहिँ खोज्नुहोस् बरु भन्न चाहन्छु म। तल्लो स्तरको ब्याङ्क खोज्नुहोस् भन्न चाहन्छु म। तर त्यो के हो, मेरो रणनीति हो नि त। त्यो त मैले त अब चाहिँ यति वर्षसम्मको लागि पाल्छु। आफ्नो रणनीति चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ है, कुन शीर्षकमा जाने भन्ने मोस्ट इम्पोर्टेन्ट हुन्छ है। तसर्थ आफ्नो रणनीतिमा के भनेर लिएको थियो त्यो रणनीति अनुसार अहिले भएन। जस्तो कुनै कुनै रुखलाई काट्नलाई तपाईँको धारिलो तपाईँको हतियारले युज गर्नुभयो भने धार भाँचिन्छ, राइट? त्यस्तै तपाईँले आफ्नो रणनीति के थियो त्यो रणनीति अनुसार भएन भने चाहिँ तपाईँ एक्सचेन्ज गर्न सक्नुहुन्छ भन्ने मेरो विचार हो। तर अरू अप्सन पनि हुनसक्छ, अध्ययन गर्नुहोला है गुरु।
एउटा कुरो चाहिँ म पनि थपिदिन्छु यसमा। के हुन्छ नि, तपाईँको प्रायः जस्तो अलिकति राम्रा खालका बैङ्कको समस्या के हो भन्दाखेरि नि, ट्रेडरले होइन कि इन्भेस्टरले होल्ड गर्दै हुन्छन्, थोर थोरै किता होस् या धेरै धेरै किता होस्। अनि तपाईँलाई त्यसलाई चाहिँ खेलाएर एउटा लेभलमा पुऱ्याउँ भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यसलाई माथि पुऱ्याउने भने बोनस, त्यसलाई आउन सक्ने राइट सेयर, त्यसका अरू अरू फन्डामेन्टल चिजहरूले माथि पुऱ्याउने हो। त्यो माथि पुऱ्याउन सक्यो भने ती बैङ्कहरू माथि जान्छन्, नभए भने चाहिँ तपाईँको कस्तो हुन्छ नि, कसैले खेलाउन खोज्यो भने मानौँ न अब 600मा भएको 500मा भएको बैङ्क 1000 पुग्थ्यो राम्रो बैङ्क भने नि, ए मलाई डबल भइहाल्यो, अब 1000 पुगिहाल्यो, म फालिदिन्छु यो भनेर चाहिँ त्यही तपाईँको फन्डामेन्टल्सको स्क्रिप्ट समातेर बस्नेले माथि टुप्पोमा फालिदिन्छ क्या। त्यो बिचमा किनबेचै हुँदैन। तपाईँको 500बाट 600 700 जाने जाने बेलामा त्यो एकदम ट्रेडिङ स्क्रिप्टमा किनबेच हुन्छ नि, यिनीहरूमा हुँदै हुँदैन क्या। यस्ता खालका स्टकहरूमा भयो भने के हुन्छ, डबल भयो भने हुन्छ। अनि त्यो रिस्क उठाउनै चाहँदैन क्या, खेल्ने मान्छेले उठाउन चाहँदैन। भनेपछि यो बढ्नु पऱ्यो, कसरी बढ्नु पऱ्यो नि, कि बोनसले बढ्नु पऱ्यो, कि राइट सेयर आएर बढ्नु पऱ्यो, कि एफयु आएर बढ्नु पऱ्यो, कि अरू कुनै किसिमको चाहिँ उसको कमाइले बढ्नु पऱ्यो, अरू किसिमको चाहिँ कतै एक्विजिसन अथवा के के गरेर कमाइ गर्यो अथवा के के गर्यो भने त्यताबाट आएका पैसा चाहिँ ठ्याक्क हामीलाई चाहिँ के भनौँ न, अब हामीले चाहिँ बोनस खाए जस्तै कम पैसा दियो भने त्यसरी बढ्नु पर्यो। त्यसरी भयो भने के गर्छन्, रिस्क उठाउन आउँदैन। यो धेरै मान्छेसँग थपिएर बसेका स्टकहरूमा रिस्क उठाएर खेलाडी छिर्दैन, त्यो चाहिँ देखिन्छ जहाँ पनि।
पछिल्लो समयमा देखियो के भने अस्ति भर्खरैको कुरा हो है, त्यो 3000सम्म पुग्दा चाहिँ अब सधैँ त्यस्तो हुन्छ भन्ने छैन। अस्ति 3000सम्म पुग्दाखेरि तल्लो स्तरको ब्याङ्कहरूको मूल्य वृद्धि माथिल्लो स्तरको ब्याङ्कभन्दा धेरै देखियो तुलनात्मक रूपमा। अनि यो व्यक्तिगत नितान्त तपाईँको रणनीति के भनेर लिँदा आएको, अहिले चाहिँ त्यो रणनीति भएन, मेरो यो रणनीति अनुसार छ भनेर निर्णय हुन्छ। यसकोमा दुवै ब्याङ्क एक नम्बरको ब्याङ्क, बेस्ट ब्याङ्क हो। तपाईँले यहाँ सोध्नु भएको छ, तसर्थ पक्कै पनि तपाईँ केही आउँछ कि रिप्लाई भनेरै सोध्नु भएको हो है। तसर्थ यदि तपाईँले चेन्ज गर्नुभयो भने पनि, तपाईँको एक्सचेन्ज गर्नुभयो भने पनि इबिएलको ठाउँमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अर्को कुनै पनि अप्सन हुनसक्छ। त्यो यदि अप्सन।